नेता एवं भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कपिलवस्तु क्षेत्र नम्बर 1बाट विजयी हुनुभएका चक्रपाणि खनाल बलदेवसँग कुराकानी गर्दैछु। उहाँ टेलिफोन सम्पर्कमा पनि हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद।
अब यतिखेरको इस्यु यो राजनैतिक गतिरोध, खास गरी राष्ट्रिय सभा गठनमा अनि अर्कोतर्फ नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकता, यिनै दुईवटा विषय छन्। खास गरी आज पार्टी एकताबाट सुरु गरौँ। पार्टी एकता प्रक्रिया हिजोको बैठकले अलि आशातीत बनायो है।
अब पार्टी एकता यो चुनावी क्याम्पेनभन्दा पहिले अथवा यो वाम गठबन्धन बन्नुभन्दा पहिलेको हाम्रो उद्देश्य नै मुख्यतः पार्टी एकतामै आधारित थियो। तर यो परिणामपछि अलिकति खटपट जस्तो बन्न पुग्यो। अहिले चाहिँ हिजो दुईजना अध्यक्ष बीचको कुराकानीले अलि आशावादी सबैलाई बनाएको छ। तर मुख्य कुरा के हो भने एकतालाई चाहिँ नि प्रमुख आधार बनाएरै जानुपर्छ भनेर सुरुदेखि नै भनिआएको कुरालाई यो बिचमा कहाँबाट चाहिँ अलिकति बिग्रन पुग्यो, बिचमा केही हल्लाहरू पनि आए, तर अहिले हिजोबाट त्यो अलिकति ट्र्याकमा गइरहेछ जस्तो देखिन्छ।
यो हल्ला पार्टीभित्रैबाट आयो, दुवै पार्टीभित्रैबाट?
यो चाहिँ मलाई लाग्छ किनभनेदेखि पार्टीभित्र हुन त मत मतान्तर त अब हुन्छन् नै, दुईटा पार्टी एक भइसकेको पनि होइन। यो चुनावी गठबन्धन बनेको थियो र संयोजन समिति मार्फत हामीले एउटा जनताको एकदमै तल्लो तहसम्म चुनावी क्याम्पेनसँगै पार्टी एकताको पनि एउटा ठुलो क्याम्पेन चाहिँ तलसम्म चल्यो। र हामीले के भन्यौँ भने पार्टी एकता नै मुख्य आधार हो। अहिले चुनावमा मात्रै तपाईँहरूले यो सोच्नु हुँदैन, यो चुनावी मात्रै हो भनेर, पार्टी एकता नै हो भनेर चाहिँ लगियो। त्यसले गर्दा जनतामा अस्तिका केही विगतका घटनाहरूले चाहिँ अलि निराश पनि बनाएको थियो। हिजोबाट यसलाई चाहिँ अलिकति आशातीत हुने खालको बनेको छ।
तर यो हिजोको बैठकपछि, हिजोको बैठक एकदमै प्रेसरमै बसेको जस्तो देखिन्छ। लामो समय अब मान्छेको पर्खाइ पनि एकदमै व्यग्रपूर्ण भयो। त्यसले गर्दाखेरि यो सामान्य हिसाबले छल्नलाई भनौँ न आँखामा छारो हाल्ने गरी बसेको हो कि पार्टी एकता हुन्छ नै भनेर के आधारहरू त तय गरिएको छैन अझसम्म?
होइन, यो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अब एमालेसँग काङ्ग्रेससँग हामी सरकारमा भइरहेको बेला एमालेसँग गठबन्धन गर्नुको अर्थ विशुद्ध चुनावको लागि मात्रै यो होइन है भन्ने कुरा सुरुमै गरिएको थियो। किनभनेदेखि यो पार्टी एकता हो र कम्युनिस्ट आन्दोलनलाई एकै ठाउँ बनाउने कुरा चाहिँ यो विगत लामो समयदेखि कम्युनिस्टहरू किन चाहिँ विभाजित हुन्छन् भन्ने जनताको आलोचनाबाट प्रेरित भएर यसलाई सकारात्मक दिशामा मोड्नको लागि गरिएको एउटा ठुलो प्रयत्न हो। त्यसमा यसरी जाउँ भनेर त भनिएकै हो सुरुदेखि। तर पछिल्लो चरणमा आएर यो चुनावी परिणामले हो के हो, यो कहाँबाट भयो भन्दाखेरि अब दोषारोपण त कसैलाई गर्न मिल्दैन। तर जे होस् बाहिर आएका केही हल्लाहरूले निराशा बनाएकै हो। र हिजोको कुरा पनि अब कहाँसम्म हो, सुने अनुसार चाहिँ सकारात्मक दिशामा गएको छ। र जसरी पहिले प्रतिबद्धता गरिएको थियो एकताको सन्दर्भमा, त्यसलाई तलमाथि हुन दिइँदैन भन्ने अर्थबाट आएको छ। यद्यपि हामीले हाम्रो अध्यक्षसँग यी सबै कुराहरू बुझ्न त पाएका छैनौँ बाहिर भएको नाताले। तर जे होस् यो चाहिँ अलिकति हामीले जनताको आँखामा छारो हाल्ने भन्ने कुरा त यो बिल्कुल पटक्कै होइन र हुँदैन पनि। र मूलत चाहिँ नि एकतामै जोड गर्ने कुरामा दुवै पार्टी र तल्लो निकायसम्म सहमत देखिन्छ। तर अब यता कता कहिलेकाहीँ अब यो हुने गरेको छ यस्तो।
बीचमा यो सेकेन्ड लेयरका नेताहरूमा प्रब्लम देखियो भन्ने हल्लाहरू थिए, यसमा त तपाईँ सहमत हुनुहुन्छ होला?
त्यो त मलाई लाग्छ सेकेन्ड लेयरका नेताहरूमा समस्या यता कता देखिए पनि त्यो निर्णायक चाहिँ हुने मैले अहिले चाहिँ देख्दिनँ। किनभने हुनसक्छ, त्यो पनि हुन चाहिँ सक्छ सामान्यतया, तर मुख्य नेतृत्वबाटै अलिकति तपाईँको चाहिँ नि दाहिने बाएँ नभइकन चाहिँ सेकेन्ड लेयरमा छ भन्न पनि सकिँदैन। तर फेरि सेकेन्ड ऱ्याङ्कबाट यो कुरा उठेर मूल नेतृत्व प्रभावित भएको पनि हुन सक्ने हो सामान्यतया। जे होस्, तर अहिले शीर्ष नेतृत्वमा कुरा भइसकेपछि अन्यथा अहिले सेकेन्ड थर्ड कसैले पनि त्यसलाई यताउता गर्न सक्दैन। किन भन्नुहुन्छ भने यो जनस्तरमा यसरी गयो कि अहिले कतिपय ठाउँमा के भनिरहेछन् भने यो पार्टी एकता नहुने कुरा भन्दा पनि हामी एकताबद्ध भइसकेका थियौँ, तिमीहरू फोड्ने भयो, पार्टी त अब फुटाल्ने पो भयो भन्ने टाइपको यो आइरहेछ। त्यसले गर्दा त्यति सहज छैन अब यो एकता भान्नलाई।
अब यतिखेर चाहिँ सरकार गठन हुने बेला भयो अनि पार्टी एकता भइसकेपछि पार्टी एकता गर्नलाई एउटा नेतृत्व पनि चाहिन्छ। सरकार गठन, सरकारको नेतृत्व, पार्टीको नेतृत्व र सैद्धान्तिक रूपमा चाहिँ कस्तो बाटो अपनाउने भन्ने विषय सबैभन्दा बढी पेचिला विषय बन्ने होलान् अबको सन्दर्भमा। यो सरकारको नेतृत्वको कुरामा त अब केपी ओलीले गर्नुहुन्छ भनेर प्रचण्डले नै भनिसकेपछि यसमा माओवादीको कुनै हस्तक्षेप दाबी केही पनि रहेन। सरकारमा सहभागी हुने कुरामा चाहिँ कतिजना कताबाट सहभागी हुने भन्ने नै होला। त्यसबाहेक मधेसी दलहरूलाई पनि सरकारमा ल्याउने भन्ने हल्ला अलिअलि सुनिन्छ, एक प्रकारको छलफल। तर पार्टी नेतृत्वका विषयमा माओवादी पक्षको, अहिलेलाई पक्षको भनौँ न, दाबी चाहिँ अलि बढी देखियो। किनभने सरकार त केपी ओलीले नेतृत्व गर्नुहुन्छ भनेर हामीले भनिसकेकै छौँ, तर पार्टी अध्यक्षलाई त यसपटक माओवादीले चान्स दिनुपर्ने हो, हाम्रै पहलमा यत्रो यो कायापलट भएको छ भन्ने दाबी माओवादीभित्रबाट छ, होइन?
त्यस्तो भन्दा पनि यो कहाँनिर गएर मलाई लाग्छ भन्नुहुन्छ भने मूल कुरा एकता हो, तर त्यो एकताको अभिव्यक्ति कहाँनिर चाहिँ हुने हो त, होइन? हामीले त पार्टी एकता भनेका छौँ। एकता भन्ने बित्तिकै त्यसको आकार के थियो, तात्विक अन्तर त थोरैले पनि पार्ने हुन्छ, निर्णायक त चाहिँ थोरै पनि हुनसक्छ। तर यसकारण हामीले के भनेका थियौँ भने कमसेकम पनि अब यो सम्झौतामा होइन, अहिले चाहिँ एकताको भावना, मर्म, साङ्गठनिक आकार, त्यसपछि गएर अहिलेको नेतृत्व, विगतका चाहिँ यो आन्दोलनमा खेलेका भूमिका, यी सबैलाई हेर्दा मात्र सङ्गठनात्मक आकारको सानो ठुलो हेरेर निर्णय गर्ने कि तपाईँको चाहिँ अन्य कुराहरू पनि छन्, यसमा चाहिँ अलिकति अलि छलफल गरेरै गरौँ। र जिम्मेवारीको कुरा जहाँसम्म हो, अहिले चाहिँ कलेक्टिभ लिडरसिप हो। त्यसो गर्दा चाहिँ हामीले अब एउटा एकीकृत पार्टीको एउटा अभिव्यक्ति दिँदाखेरि कुन नेतृत्व मार्फत दिने, यो कुरा चाहिँ अलिकति मिलाएर लगाउनु त भन्ने कुरा भएकै छ। यो सुरुदेखि नै भएको कुरा हो, कुनै सम्झौता पनि होइन, यो बाँडफाँड गर्नेछौँ भन्ने पनि होइन। तर चाहिँ के हो भनेदेखि कमसेकम नेतृत्व गर्दा कसरी गर्ने भन्ने बारेमा त छलफल त चल्छ नै, दुईटा पार्टी एकता भइसकेपछि त त्यो कुरालाई त्यति अन्यथा लिन हुन्छ जस्तो मलाई लाग्दैन। जे होस् फेरि अहिले बाँडफाँडको बारेमा यो नभई एकता हुँदै हुँदैन भन्ने गरेर विगतमा पनि भएको होइन यो सहमति, र अहिले पनि मलाई लाग्छ त्यही कुरा त्यहीँनिर छ, कसरी कसरी मिलाउने त, र मिलाउनु त पर्यो। आखिर यी दुईटा ठुला पार्टी एक हुँदैछन्, त्यसो गर्दा जिम्मेवारीको कुरा पनि हुन्छ। एउटा तबका पुरै निष्क्रिय बस्ने, एउटा तबकाले सबै होल्ड गर्ने भयो भने के हुन्छ भने फेरि एउटा ठुलो हिस्सा त्यो एकता त हुन्छ, त्यसले अरू कुरा केही सोच्दैन, तर चाहिँ के हुन्छ भने निष्क्रिय हुन्छ, त्यसमा गतिशीलता कसरी प्राप्त गर्ने भन्ने मात्रै कुरा हो।
पार्टीभित्रै बलियो गुट हुन्छ,
त्यो अर्को गुटको रूप अहिले नल्याओस् भन्ने नै कुरा हो।
त्यही त, अब नेतृत्वमा कुरा मिलेन भने पार्टीभित्र अर्को बलियो गुट हुने नै अब अहिले अरू पार्टीहरूमा देखिएको अभ्यास त्यही छ।
होइन, एकदम ठिक भन्नुभयो। यो त हुन त जति ठुलो पार्टी भएपछि अन्त त भए पनि अब त्यो देखियो ठुला पार्टीहरूमा पनि विभाजित, यद्यपि एमालेभित्र पनि त्यो छ, नेपाली काङ्ग्रेसभित्र पनि त्यो प्रकारका गुटहरू छन् र माओवादीभित्र पनि नभएका होइनन्, माओवादीभित्र पनि त्यस प्रकारका गुटहरू छन्।
सबैभन्दा बलियो गुट छ।
तर ती कुरा के हुन् भने नि, अब मेन कुरामा सहमति बन्यो भने मूलत कम्युनिस्ट आन्दोलनको बारेमा सहमति बन्ने र अब हामी वैचारिक हिसाबले यसरी जान्छौँ है, अबको चाहिँ हाम्रो कार्यदिशा केही वर्षको लागि यो हो भन्ने भयो भने मूल कार्यदिशामा हुन बित्तिकै अरू चाहिँ केही व्यावहारिक पाटोमा गुटहरू बन्ने गरेका छन्।
त्यही त, अघि हामीले जुन प्रसङ्ग निकालेका थियौँ दोस्रो तहका नेताहरू भनेर, नेतृत्वकै विषयमा प्राय गरी दोस्रो तहका नेताहरूमा यस्तो देखिएको रहेछ। किनभने दोस्रो तहका नेतामा देखिनु पनि स्वाभाविकै हो, किनभने उनीहरू अब नेतृत्वको अपेक्षा गरेर लाइनमा भएका नेताहरू पनि होलान्, अब यसपछि हाम्रो पालो भनेर बसेका नेताहरू पनि त होलान्, लामो समयदेखि पार्टीमा राजनीति गरिरहेका नेताहरू। त्यसबाहेक यतिखेर अब सहअस्तित्वको कुरा के सबैभन्दा बढी ठुलो पार्टी हामी भयौँ, पार्टीको सङ्ख्याका हिसाबले, नेताको सङ्ख्याका हिसाबले पनि अझ हामी नै धेरै छौँ, हामी नै यसरी कुरेर बसिरहेछौँ भने एउटा पार्टी आएर मिल्दैमा उसलाई किन नेतृत्व दिने अथवा विलय गराउने सम्मका चाहनाहरू पनि हुन सक्लान्।
एकदम
त्यो कारणले गर्दाखेरि नेतृत्वमा चाहिँ प्रेसर परेकै हो।
एउटा कुरा के हो भन्नुहुन्छ भने जति सानो टिम होस् कि ठुलो होस्, यद्यपि माओवादीको सन्दर्भमा त अब भोट कति ल्यायो, सङ्गठनको आधार के छ, यी कुराहरूले मात्रै अब निष्कर्ष निस्कँदैन। किन भन्नुहुन्छ भने एउटा मुभमेन्टको नेतृत्वकर्ताको हिसाबले र अहिले सङ्घीयता आदि इत्यादि तपाईँले जे देख्नुहुन्छ गणतन्त्र, यी सबैमा निर्णायक भूमिकासहित आएको एउटा शक्ति कुनै बेलामा चाहिँ अलिकति सानो वा ठुलो हुनुले त्यसलाई चाहिँ अहिले कुनै एउटा पार्टी तर्सिहाल्नु पर्ने पनि स्थिति होइन। ठुलो पार्टीको नाताले ल है अब चाहिँ भाग पुग्दैन कि भन्ने त कहाँ हुन्छ र? त्यस्तो त मलाई लाग्छ त्यो माओवादीभित्र पनि हुनु हुँदैन। त्यस्ता रुझानहरू त होलान्, हुन पनि सक्ने भए, एमालेभित्र पनि त्यो प्रकारका रुझानहरू होलान्। तर चाहिँ दोस्रो तहको नेतृत्वले कतिपय चाहिँ निर्णायक मोडमा हस्तक्षेप पनि गर्नुपर्छ मलाई लाग्छ। किनभनेदेखि नभए त त्यो बाँच्दासम्म एउटै व्यक्तिले नेतृत्व गरिरहने, उही भइरहने त्यो कुरा पनि हुन सक्दैन कुनै पनि पार्टीमा। त्यसकारण चाहिँ अहिले मलाई के लाग्छ भने नेतृत्वै लिनैका लागि त होइन, तर भोलिको स्थिति हेरेर अहिले अलिकति मापन गरौँ त भनेर सेकेन्ड लेयरमा त्यो आउन पनि सक्छ। तर जे होस् अहिले चाहिँ त्यस्तो त्यति धेरै भएको त होइन। तर के देखियो भने अभिव्यक्ति बाहिर आउँदा केही त्यस्ता सेकेन्ड तहका नेतृत्वहरूबाट अभिव्यक्तिहरू आए, बाहिर चाहिँ अलिक विवादास्पद अभिव्यक्तिहरू आए भन्ने एमालेभित्र पनि देखियो, त्यो माओवादीभित्र पनि हो। तर यो त बेला बेलामा हुने गर्छ, तर फेरि अन्तिम निष्कर्ष सही निकालियो भने ती फेरि आफै पार्टीभित्र म्यानेज भएर जान्छन्।
हजुर।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
नागरिक मञ्चमा छौँ हामी, चक्रपाणी खनाल बलदेव हुनुहुन्छ। जस्तो हामीले कुरा गऱ्यौँ यतिखेर नेतृत्वको विषयमा, सैद्धान्तिक रूपमा पनि यतिखेर तपाईँले भने जस्तै अहिले जुन एजेन्डाहरू कार्यान्वयन भइरहेका छन् ती माओवादीका एजेन्डा हुन्। माओवादीले आन्दोलन यिनै एजेन्डा इस्टाब्लिस गर्नका लागि गरे हो। 47 सालको संविधान बनिसकेपछि लगभग देशले अब केही बनिसक्यो भनेर बसिरहेका बेला माओवादी नै सक्रिय भएर आन्दोलनमा उत्र्या हो र अहिलेका एजेन्डा उसका हुन्। यतिखेर यी नै एजेन्डा कार्यान्वयनमा गइरहेका बेला पार्टीको सिद्धान्त पनि अब कस्तो हुने भन्नेसँग जोडिँदो रहेछ। पार्टी एकीकरण पश्चात चाहिँ माओवादीको जुन आइडियोलोजी छ त्यही कार्यान्वयन हुन्छ कि एमालेको आइडियोलोजी कार्यान्वयन हुन्छ कि यी दुईटाले बीचबाट नयाँ कुरा केही निकाल्छन् भन्ने विषयमा पनि बढी चासो छ।
अब हुनुपर्ने के हो भने हुन त अब एमाले भित्र अहिले चाहिँ वैचारिक हिसाबले कुन कुरालाई चाहिँ प्राथमिकता दिएर अगाडि बढिरहेको छ भन्ने जो बाहिर आएका कुराहरू हामीले बुझ्ने कुरा हो। र माओवादीभित्र पनि कुरा के हो भने हाम्रो भित्र असाध्यै यो शान्ति प्रक्रियापछि सैद्धान्तिक मतभेदहरू यति तीव्र रूपमा गयो कि पार्टी एक प्रकारले छिन्नभिन्न नै भयो। तपाईँले अब बाबुरामजी टोटल चाहिँ जनयुद्धको सम्पूर्ण कुरालाई इन्कार गरेर अब सबै नयाँ उसमा जान्छ भनेर हिँड्नुभयो। अब वैद्यजीले त्यो पुरानो ढर्रा पुरै समातेर अब त्यसलाई गर्न पनि केही नसक्ने र त्यो छोड्न पनि नसक्नेमा गएर पस्नुभयो। विप्लवजीले फेरि चाहिँ युद्धको निरन्तरता हो भनेर जानुभयो। हामीले के भन्यौँ भनेदेखि यो सबै कुरा होइन, अहिले जुन परिवर्तन भएको छ यसलाई संस्थागत गर्ने हो र अब चाहिँ यसलाई संस्थागत गर्दै आर्थिक विकास हो नेपालको सन्दर्भमा र समाजवादको एउटा नयाँ मोडेलको व्याख्या हुनुपर्छ नेपालको सन्दर्भमा। किनभने गणतन्त्र पनि भयो, युद्ध पनि यहाँ भयो, अहिले तत्काल सामन्तवादको विरुद्ध हिजोको युद्ध थियो, अब तत्काल त्यो सम्भावना छैन भनेर हामी चाहिँ एउटा निष्कर्षमा पुगेरै यो आन्दोलनलाई सही तरिकाले साँच्चै वस्तुवादी ढङ्गले मोडिएको हो। यो आन्दोलन अर्को दिशामा आइसकेको छ। त्यसकारण चाहिँ हाम्रो दृष्टिकोणमा कुनै चाहिँ तपाईँको सङ्कोच पनि छैन र हामीलाई भन्न कुनै अप्ठ्यारो पनि छैन कि हामी अहिले आर्थिक रूपले नेपाललाई कसरी चाहिँ सम्पन्न गराउने र आर्थिक क्रान्ति के हुन सक्छ। अबको आर्थिक क्रान्तिको कसैले अब राष्ट्रवादसँग त्यसलाई जोडेर हेरेका छन्, कहिले खुला अर्थतन्त्र आदि इत्यादि भन्दै तपाईँको चाहिँ यताबाट चाहिँ निजीकरण आदि इत्यादिबाट जोडेका छन्। तर हामीले अलिकति भन्न खोजेका के हो भने अब यसलाई हाम्रो जस्तो देशमा केही नयाँ मोडेल आर्थिक क्रान्तिको हुनुपर्छ। त्यसो गर्दा एमाले र हाम्रा एजेन्डाहरू धेरै कुराहरू मिल्छन् यो सन्दर्भमा।
हजुर
केही एकाध कुराहरू होलान्, ती बहस गर्दै जाउँला, ती कम्युनिस्ट आन्दोलनका विषयहरू हुन सक्छन्। तर अन्य कुराहरूमा अहिले तत्कालका केही कार्यनीतिक कुराहरूमा पनि मिल्छ र कतिपय सैद्धान्तिक कुराहरू पनि हामी चाहिँ छलफल गरेर एक ठाउँमा ल्याउन सक्ने अवस्था छ। यताबाट सोचौँ भनेर सोचिएकै हो, अब त्यसकारण चाहिँ मिल्न पनि सक्छ, मिल्दै जान्छ यो कुराहरू।
हजुर।
र हाम्रोमा त्यति विवाद रहेन र यो बारेमा सायद एमाले भित्र पनि विवाद छैन। तर मुख्यतः के हो भने अहिले व्यवहार त पार्टीको नेतृत्व र सरकारको नेतृत्वको बारेमा अमुक व्यक्तिहरू कसरी सेट हुने भन्नेबाट यो कुरा आउँछ भने त्यो गलत कुरा हो। अब भोलिको लागि हामीले जसरी चाहिँ समाजवादको एउटा आधार खडा गर्दै अगाडि बढ्ने भन्नेमा हाम्रो सहमति हो भने अलिकति सबैलाई त पुग्दैन, किन ठुलो सङ्गठन छ, धेरै नेताहरू छन्, अब आकाङ्क्षीहरू पनि धेरै छन्। त्यसो गर्दा सबैलाई चाहिँ बराबर हुँदैन, स्थिति हेरेर त्यो पालो पालोको नीति हुन्छ, अरू अरू कैयौँ कुराहरू चाहिँ मिलाउँदै कतिपयले पार्टीको सङ्गठनको नेतृत्व, कतिपयले सरकारको नेतृत्व, कतिपयले अरू, यी कुराहरू चाहिँ मिलाउँदै लाने हो भने असम्भव छैन, मिल्छ त्यो।
जे होस्, अब यतिखेर आइडियोलोजीको कुरा भन्दा पनि हरेक मुभमेन्टहरू ल्यान्डिङ भइसके, ल्यान्डिङ भएका कुराहरू सकिसके, नयाँ कुराहरू आउँछन्। दुईटा पार्टी मिल्दाखेरि नयाँ मुभमेन्ट गरिन्छ, आर्थिक मुभमेन्ट गरिन्छ भन्ने नै हो, होइन?
होइन, अहिले त्यही हो, त्योभन्दा बाहिरबाट अहिले सोचिएको छैन, किनभनेदेखि अहिले मुलुक जान्छ पनि त्यसरी नै।
हजुर, अब अर्को प्रसङ्गमा जाउँ, यो राष्ट्रिय सभा गठन सम्बन्धी प्रसङ्ग। यसमा चाहिँ अध्यादेश राष्ट्रपति कार्यालयमा अड्किरहेको देखिन्छ। यतिखेर अड्किएकै भन्दाखेरि मिल्छ। राष्ट्रपतिले यो अध्यादेश प्रमाणीकरण पनि गर्नु भएन अनि यसलाई फिर्ता पनि गर्नु भएन। फिर्ता गर्ने पनि संवैधानिक अधिकार छैन सम्भवतः, अनि यो प्रमाणीकरण गरेर नगरेर राख्ने अधिकार पनि नहुन सक्थ्यो। तर प्रमाणीकरणका त हरेक कुरा हुन सक्छन्। उहाँले म अध्ययन गर्दैछु भन्नुभयो भने पनि यो समय अड्किन सक्ला यति समयसम्म। यो यसमा चाहिँ खास गरी नेकपा माओवादी केन्द्र पनि एकल सङ्क्रमणीय मतको पक्षमा भएको अलिअलि जस्तो लाग्छ। प्रचण्डले पनि त्यो कुरा बोलिसक्नु भएको छ, सबैलाई समेटेर जानुपर्छ, विपक्षी विहीन राष्ट्रिय सभा बनाउँदाखेरि पनि हामी कहिलेकाहीँ बहकिन सक्छौँ कि भन्ने खालको उहाँको आशंका पनि छ। तर माओवादी किन खुलेर होइन अब एकल सङ्क्रमणीय मतकै पक्षमा जाउँ न त भनेर एमालेलाई कन्भिन्स गर्ने प्रयत्नमा लागेन?
होइन, यो बारेमा छलफल चाहिँ अलि त्यति भइसकेका चाहिँ होइन। हाम्रो आफ्नै पार्टीको दृष्टिकोणको सन्दर्भमा प्रचण्डले भन्नुभएको कुरा त्यो सही सही हो। उहाँले भनेको एकल सङ्क्रमणीय मात्रै पनि भन्नुभएको छैन, जहाँनिर सहमति हुन्छ। त्यसो गर्दा हामीले काङ्ग्रेसलाई तपाईँले मतको आधारमै कुरा गर्नुहुन्छ भने मैले यसो हेर्छु, काङ्ग्रेसका केही व्यक्तिका चेहरा मन नपरेको मान्छेलाई, तर पार्टीको समानुपातिक मत भन्नुहुन्छ भने काङ्ग्रेसको मत कम छैन। काङ्ग्रेस पार्टीको मत ठिक छ, अब एकदम कम्पिटिसनमै छ। तर तपाईँले हेर्नुभयो भने केही चेहराहरू काङ्ग्रेसका केही बासी र साह्रै पुराना र ती चेहराहरूले कहिले चाहिँ बहुमत हुँदा पनि चाहिँ परिवर्तनको उसमा चाहिँ भूमिका नखेलेका कारणले त्यस्तो भयो कि जस्तो मलाई लाग्छ कतिपय स्थानमा। तर फेरि वाम गठबन्धनको मुख्यतः चाहिँ स्थिर सरकार र आर्थिक समृद्धिको नारा नै अहिले जनताले चुनेको नारा हो। त्यसकारण चाहिँ एकल सङ्क्रमणीय आधारमा जाँदा यदि चाहिँ काङ्ग्रेसलाई ब्यालेन्स गर्न सकिन्छ भने त्यो पनि हाम्रो, हामी त्यहाँ पनि त्यति रिजिड छैनौँ। तर चाहिँ फेरि अहिलेको बहुमतीय प्रणालीलाई अपनाउने हो भने फेरि एमालेसँग सहकार्य अथवा तपाईँको वाम गठबन्धन बनाएर पार्टी एकतामा जाँदा त फेरि पार्टीमा त एउटा सहमति त हुनु पर्यो। त्यस कारणले अलिकति साङ्गठनिक अप्ठ्यारो चाहिँ पर्या हो हामीलाई, साङ्गठनिक अप्ठ्यारो हो। राजनीतिक हिसाबले बाहिर हिसाब गर्दा काङ्ग्रेसलाई पनि एउटा सहकार्यमा लिएर जानुपर्ने स्थिति, एउटा बलियो प्रतिपक्षलाई हामीले चाहिँ के गर्ने भन्ने कुरा हुन्छ। अर्को कुरा चाहिँ यता चाहिँ जनताको मतको अथवा चाहिँ अहिले बहुमतीय प्रणालीमा जाँदा पार्टी एकता अरू सबै कुरा छ, यसले गर्दा अलिकति अप्ठ्यारो माओवादी पार्टीलाई पर्नु स्वाभाविक छ। राजनीतिक हिसाबले एउटा छ, साङ्गठनिक र पार्टीगत र वैचारिक हिसाबले एउटा छ, यहीँनिर कहीँ अड्किया होला। तर जे होस् यसलाई मिलाएर लानुपर्छ भन्ने मत चाहिँ हो हाम्रो, मिलाएर लानुपर्छ, कसरी लैजाँदा ठिक हुने हो। यो अड्किरहेर त फेरि सरकार गठनमै अवरुद्ध हुन्छ, अरू थुप्रै कुराहरू यसले अवरुद्ध गर्छ।
अब अहिलेको अवरोध भनेकै यो गतिरोध, राजनैतिक गतिरोध भनेकै यो अध्यादेश अड्किनु नै भयो। यो
एउटा अध्यादेश हो। यताबाट समानुपातिकको कुराहरूले पनि अहिले समानुपातिक टुङ्गिसकेपछि त फेरि केन्द्रित त्यहाँनिर हुन्थ्यो। अब सायद एक दुई दिनमै समानुपातिकको कुराहरू टुङ्गियो भने फेरि अहिलेको राजनीति ठिक त्यही राष्ट्रिय सभामा गएर केन्द्रित हुन्छ।
समानुपातिको कुरामा पनि राष्ट्रिय सभामै गएर अड्किएको जस्तो आइसक्यो नि। खास गरी यो राष्ट्रिय सभा गठन नभएसम्म समानुपातिकको रिजल्ट आउट नगर्ने नै भनेर निर्वाचन आयोगले लगभग अफिसियली नभने पनि त्यो देखाएको छ मनसाय।
होइन, अब यो कुरा चाहिँ निर्वाचन आयोगले त त्यो गर्न मिल्छ कि मिल्दैन, किनभनेदेखि समानुपातिकको कुरा राष्ट्रिय सभासँग केही कुराहरू त अब जोडिएका छन्। यहाँ संविधानकै कुरा गर्ने हो भनेदेखि त अब त्यसलाई चाहिँ फेरि एउटै मानेर गएको देखिन्छ। अब अध्यादेशको कुरा छँदैछ। अब यी सबै कुराहरूलाई अब सहमतिकै आधारमा नमिलाइकन सुख छैन, यो सबैको सहमतिकै आधारमा अब एउटा सहमति खोज्नुपर्ने हुन्छ।
यसमा चाहिँ नेकपा माओवादीकै सक्रियता हुनुपर्ने जस्तो देखिन्छ, किनभने तपाईँले भने जस्तै जताबाट हुन्छ सहमति खोजौँ भन्ने लाइनमा जाने हो भने कङ्ग्रेस र एमाले त विवादित देखिए नै यसमा। अब माओवादीकै भूमिकाको पर्खाइरह्यो।
यसमा सकारात्मक भूमिका खेल्नुपर्छ माओवादीले, त्यो अहिले गर्न सक्ने ठाउँमा पनि छ। किनभनेदेखि एकल सङ्क्रमणीय भएर 10-12 सिटको लागि मात्रै लड्नु देशको निकासको कुरा हुन सक्दैन, एउटा कुरा। अर्को कुरा फेरि अब जनताको मत अभिव्यक्त भइसकेपछि अब काङ्ग्रेसले जिद्दी गरेर पनि केही नै हुँदैन। त्यसकारण चाहिँ नि ठ्याक्क मिल्ने ठाउँहरू खोजौँ भन्ने कुरा हो।
अब त्यसको लागि उपाय कङ्ग्रेसले गर्न सक्ने पनि केही देखिएन यतिखेर त। जस्तो त्यो अध्यादेश फिर्ता गर्न मिल्दैन होला, होइन? फेरि अर्को अध्यादेश
अध्यादेश त अब संवैधानिक हिसाबले त मिल्दैन थियो। हजुर,
संवैधानिक हिसाबले त्यो फिर्ता गर्न मिलेन भने कङ्ग्रेसले चाहेर त नभनौँ, दबाबमा परेर पनि यो बहुमतीय पद्धतिकै आधारमा गरौँ त नि भनेर लैजानलाई पनि यतिखेर अप्ठ्यारो छ होला।
अनि यिनीहरू केही बिचकै बाटो निकाल्नुपर्छ।
हजुर
बिचको बाटो निकाल्नको लागि अहिले माओवादी त्यो ठाउँमा छ, ठिक छ, त्यसलाई चाहिँ एउटा नेतृत्व गरेर अथवा सहमतिको एउटा टुङ्गोमा पुर्याउन माओवादीले खेल्ने भूमिका त्यो चाहिँ सबैको लागि एउटा सहमतिमा ल्याउने बाटो पनि हुनसक्छ। अब अध्यादेशको जहाँसम्म कुरा छ, मलाई लाग्छ त्यो राष्ट्रपतिले फिर्ता गरे पनि नगरे पनि अहिले हाम्रो संविधानले त मूलत फेरि के भन्छ भने त्यो त फेरि कार्यकारी त प्रधानमन्त्री नै हो यताबाट हेर्दा, तर जनादेश बाहिर आइसकेको सन्दर्भमा सरकार गठनका लागि यदि चाहिँ समानुपातिकको टुङ्गी नै सरकार गठनतिर जाँदा अर्को टसलकै बाटो हुन्छ।
हो।
त्यो पनि समानुपातिकको टुङ्ग्याएर ल राष्ट्रिय सभा पछि हुन्छ, राष्ट्रपतिले आह्वान गर्न सक्ने कुराहरूबाट पनि चर्चा त गरिरहेका छन्। सायद यो त अब कानुनी पाटो हो। जे होस्, मलाई लाग्छ राजनीतिक सहमति बिना अर्को यसको विकल्प मैले देख्दिनँ। किन हिजोका दिनमा हामीले ठुल्ठुला कुराहरू जो राजनीतिक सहमतिको आधारमा संविधान निर्माणदेखि लिएर कार्यान्वयनका सबै चुनावी मुद्दाहरू यी जम्मै चाहिँ राजनीतिक सहमतिको आधारमा गरिएका छ। त्यसो गर्दा अब करिब करिब देश चाहिँ एउटा स्थिरतातिर, राजनीतिक स्थिरता र आर्थिक समुन्नतितिर जान लागेको बेला अब केही अन्तिम सहमतिहरू हामीले गर्नुपर्ने हुन्छ।
हजुर, अन्तिम सहमतिहरूमा चाहिँ अब सबैभन्दा बढी सक्रियता चाहिँ नेकपा माओवादी मिडिएटर भएर रोल खेल्नुपर्ने देखिन्छ।
हजुर
तपाईँको अलि व्यस्तता बढी नै थियो, समय थोरै भन्दा भन्दै पनि धेरै लियौँ। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
हजुर, हस्। उहाँ हुनुहुन्थ्यो चक्रपाणी खनाल बलदेव, कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका नेता र नेकपा माओवादी केन्द्रका नेता, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग निकट नेता मानिने चक्रपाणी खनालसँग हामीले आज कुराकानी गऱ्यौँ। उहाँको समयको अलि धेरै नै व्यस्तता हुँदाहुँदै पनि समय चोरेर लगभग 25 मिनट जति हामीले कुरा गरि नै हाल्यौँ। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश अम्बे स्टिल्सले।